साथीहरू सबैलाई नमस्ते। म आज न्युजसँग सम्बन्धित रहेर कुरा गरेको छैन। आज विशेष गरी बीबीटी न्युज अपडेटमा आज न्युजको कुरा लिएर आएको छैन। न्युजमा आउने हरेक व्यक्तिको, हरेक पर्सनको, हरेक विषयवस्तुको कुरा गर्न गइरहेको छु। तपाईँले यहाँ
र यो प्रणाली मार्फत देशमा आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू, समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ र कम्युनिस्ट पार्टीले आफै भित्रबाट त्यो तागत पैदा गरेर हामीले समाजवादतिर, किनकि हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, त्यो समाजवाद उन्मुख राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा छ। हामी त्यही दिशातिर हाम्रा बहसहरू, हाम्रो पार्टीभित्र चल्ने छलफल बहस भनेको पनि समाजवादतिरको यात्रामा अगाडि बढ्ने सन्दर्भमा हाम्रो कस्तो आर्थिक नीति हुने, कस्तो चाहिँ राजनैतिक चाहिँ मान्यताहरूलाई अवलम्बन गर्दै जाने, कस्तो आचार संहिता हामीले पालन गर्ने, कस्तो विधि विधान र पद्धति हामीले स्थापित गर्ने भन्ने कुरा नै हाम्रा बहसका विषयहरू छन्।
हेर्नुहुन्छ, उहाँ जनयुद्धकालमा धेरै लडाइँहरू लड्यो, धेरै गोलीसँग, धेरै व्यक्तिहरूसँग विभिन्न कुराहरू गर्यो। उहाँ हुनुहुन्छ। उहाँले अहिलेसम्मको पार्टी, अहिलेसम्मको जनयुद्ध जनआन्दोलनको मार्फत गणतन्त्र देशमा ल्याउनु भयो। यता यस्तो गर्नुभयो भने उहाँ अहिले बालुवाटारमा हुनुहुन्छ र उहाँ खुमालटारमा। वास्तवमा के हो त खुमालटार अनि बालुवाटार के हो? खास खुमालटार बालुवाटार के हो? सबै जनतालाई थाहा छ, तपाईँलाई थाहा नहुन सक्छ। उहाँहरूले गर्ने के हो? कुन जमाना उहाँहरू कहाँ हुनुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो उहाँहरूले, हो त्यो सबै कुरा म आज अलिकति भन्न गइरहेको छु। तपाईँहरूलाई अलिकति गर्नुहोला। यो विषय, यो भिडियो मन पर्नुहुन्छ भने लाइक गरिदिनु होला, मन पर्दैन भने डिसलाइक गरिदिनु होला, अथवा के गर्नुहुन्छ, अथवा कमेन्ट अथवा के गर्नुहुन्छ तपाईँ आफ्नो मनमा छ है, मेरो पनि मनमा छ आज। त्यही भएर म यो एउटा सानो तपाईँहरूलाई यता हाम्रो माने हाम्रो प्रचण्डजी, माने हाम्रो केपी ओलीजी, सबैले हाम्रो हाम्रो भन्नुहुन्छ के अरे, दुवैजना भविष्यमा राम्रो बनिरहेको न, हाम्रो त पक्कै पनि हुनेछ होइन। त्यो कुरा कारण एक जमाना थियो जतिखेर होइन प्रचण्डको नाम लिँदै सबै तर्सेर प्रचण्ड कस्तो थिए भनेर भन्थे, तर अहिले आएर किन त्यस्तो हुँदैछ त? के पनि होइन जस्तो हुँदो रहेछ। त्यो पनि हुन्छ। एक जमानामा केपी ओली पनि देशको जल्दो बल्दो भन्ने कुरा गरेका थिए, तर अहिले के हुँदैछ त भने पनि त्यसमा अब जाउँ। जनयुद्धमा सर्वोच्च कमान्डर कमरेड प्रचण्ड भनेर अलिक लामै विशेषण हुन्थ्यो, सबैले चासो चिन्ताको विषयमा हेरिन्थ्यो, सबैले देख्न खोजिन्थ्यो होइन, त्यो पनि थियो विशेषण जोड्ने गर्ने खालको। तर जनयुद्धको कमान्डिङ गर्दा निश्चय गाह्रै पनि हुनुपर्छ, त्यत्रो सेनालाई हेर्नु पऱ्यो, त्यत्रो नेता कार्यकर्तालाई हेर्नु पऱ्यो, पार्टीले हेर्नु पऱ्यो। तर त्यहाँ भाग विभागहरू हुन्छन्, त्यहाँ विभिन्न सङ्गठनहरू हुन्छन्, त्यहाँ सबैको आफ्नो दायित्व होला, हुनुपर्छ थियो। तर आज आएर छिनछिनमा गोली बर्सन्थ्यो, छिनछिनमा लडाइँहरू हुन्थ्यो। त्यस्तो अवस्थामा उहाँले गर्नुभएको धेरै दिनहरू छ, उहाँले धेरै कुराहरू गर्नुभएको थियो। तर अहिले आएर किन बिग्रिँदैछ भन्ने कुरा पनि लाग्न सक्छ, तर सम्झिनु सम्हालिनुपर्छ भन्ने कुरा हो। रात दिन गोलीसँग खेल्नुहुन्थ्यो उहाँले, र जनयुद्ध पनि लडेकै थियो उहाँले। जनयुद्ध यो स्थितिमा पनि जनयुद्धले गर्दा जनआन्दोलनको स्थितिमा आयो, जनआन्दोलनले गर्दा यो गणतन्त्रको स्थितिमा आयो। गणतन्त्र राष्ट्र अहिले राष्ट्रपति छ, उहाँको गणतन्त्रको पहिलो प्रधानमन्त्री पनि हुनुभयो। त्यही भएर अब जनयुद्ध त सकियो, जनआन्दोलन पनि सकियो, गोलीसँग खेल्ने जमाना पनि सकियो, तर अब शान्तिपूर्ण बाटोमा आयो। शान्तिपूर्ण बाटोमा आएपछि गोली होइन अब ओलीसँग खेल्ने बेला भएछ। हेर्नुहोस् न कस्तो जमाना आएछ त। गोलीसँग होइन अब उहाँसँग ओलीसँग, उहाँले पहिला गोलीसँग खेल्नुहुन्थ्यो, अब यहाँ ओलीसँग खेल्न पर्ने बेला अवस्था आएछ। यो स्थितिमा अब उहाँले भिडन्त त अहिलेसम्म पनि गर्दै हुनुहुन्छ। अब कहिले बालुवाटार हुँदै, कहिले खुमुटार हुँदै, कहिले कहाँ कहाँ हुँदै, कहाँ कहिले पार्टी कार्यालय हुँदै, कहिले प्रधानमन्त्री कार्यालय हुँदै, कता कता हुँदै, कहिले खुमानटार हुँदै, कहिले बालुवाटार हुँदै, कहिले पेरिस डाँडा हुँदै, कता कता हुँदै ओलीसँग त खेल्दै हुनुहुन्छ। ओलीसँग खेल्दाको लडाइँ र हाम्रो गोलीसँग खेल्दाको लडाइँ कस्तो हुँदो रहेछ, उहाँसँग इन्टरभ्यू लिने मन छ मलाई चाहिँ। अनुभवको हिसाबले मैले चाहिँ त्यसरी गर्न खोजिरहेको छु। तपाईँहरूले अब मलाई माया गर्नु हो भने पक्कै पनि त्यो पनि त्यो ऊ पनि त्यो दिन पनि नआउन भन्न सकिन्न। हरेक दिनसँग हरेक शब्दसँग ओलीसँग भिड्ने बाहेक प्रचण्डको अरू नै काम छैन जस्तो लाग्छ होइन। बिहान उठ्यो त्यही प्रचण्ड, के अरे ओली, त्यही प्रचण्ड, के अरे दिउँसो हेऱ्यो त्यही ओली प्रचण्ड, अनि राति हेऱ्यो त्यही वहीँ प्रचण्ड, त्यही वहीँ केपी ओली होइन, त्यो देखिन्छ। दाँत मार्दा उठ्दा जेसुकै गर्दा पनि त्यही प्रचण्ड अलि ओली भनेपछि कहाँसम्म पुगेछ त देश, कहिलेसम्म पुगेछ? विकास निर्माणको त कुरै छैन, यो कहाँ के गर्ने भन्ने त कुरै छैन। अनि सकेन देश, सकेन अब। तर अहिलेको भिडन्त भनेको सायद राम्रै होस् गरेको हुनुपर्छ। अहिलेको यस्तै अहिले पार्टीमा भएको भिडन्त चाहिँ साह्रै हुनुपर्छ जस्तो लाग्छ। ओलीसँग खेल्नु भनेको गोलीसँग खेल्नु भनेर चाहिँ कसैले पनि भनेका छन्, अब केही पनि होइन जस्तो लाग्छ उहाँलाई चाहिँ। तैपनि हेरौँ अब गोलीसँग त जसरी लडे लडे, अब ओलीसँग त के लडाउँ लडाउँ भनेर उहाँ पनि लाग्दै हुनुहुन्छ, फेरि कडा हुनुहुन्छ उहाँ। हेरौँ न कहाँसम्म पुग्छ। त्यो बेला गोली गोली चलाउँदाखेरि हान्यो भाग्यो हुन्थ्यो भने अब ओलीसँग त हानेर भाग्न नमिल्ने, फेस टु फेस लड्नु पऱ्यो। तर ठिक उल्टो भइरहेछ है उहाँ चाहिँ ओली बोलीसँग चाहिँ भागिरहनु भएको छ उहाँ चाहिँ, हाम्रो ओलीजी चाहिँ। गोलीका हरेक मोर्चामा जितेको प्रचण्डले अहिले ओलीसँग पक्कै पनि जित्छ भन्ने कुरा पनि त्यो पनि नहोला। त्यो कुनै दिन त्यो आफसे आफ अटो रूपमा चाहिँ त्यहाँ धेरै गेमहरू खेलिसकेपछि त्यहाँ नियमहरू लागू गरिदिन्छन्, नियमहरूले धेरै मान्छेहरूलाई बाँधिदिन्छन्। हो, त्यो नियमहरू बाँध्दा बाँध्दा फेरि त्यो ऊ पनि हुनसक्छ। अब त्यसरी त खेलिरहेछ प्रचण्डले, उहाँले त्यसरी त खेलिरहनुहुन्छ। तर उहाँ चाहिँ अहिले फेरि आफ्नै बालुवाटार निवासमै रक्षा नै आफू नै रक्षा मन्त्री भइदिनु भएको छ। यसरी कसैले गोलीसँग रक्षा होइन कि प्रचण्डसँग चाहिँ रक्षा भएर हिँडिरहनु भएको। जुन सचिवालयको बैठकदेखि लिएर अहिले स्थायी समितिसम्म अहिले रक्षात्मक रूपमा चाहिँ रहेको केपी ओली अहिले के हुन्छ त? प्रधानमन्त्रीले जुन नेकपा अध्यक्ष जुन खड्गप्रसादमा चाहिँ सुरक्षा थ्रेटको कुराहरू आइरहेको छ, धेरै कुराहरू आइरहेको छ होइन। त्यो सुरक्षा थ्रेटको कारण देखाएर बाहिर पनि नजाने, कतै पनि कार्यक्रममा पनि सहभागी नहुने, सहभागी हुँदा पनि अलिक गाह्रो हुने उहाँलाई त्यस्तो अवस्था आइरहेको छ। किन आयो त त्यो? देशमा जनतालाई अलिक बलियो बनाउन सक्यो भने, देशमा अलिक विकास निर्माणका कामहरू गर्न सक्यो भने त्यो पक्कै पनि त्यो हुँदैन थियो भने थाहै नभएको थ्रेट भएको सुरक्षा के अरे रक्षा गर्नु, त्यसपछि उहाँको चाहिँ दायित्व, किनभने उहाँ अब देशको प्रधानमन्त्री होइन, त्यसमा अब रक्षा गर्न नसकियो आफ्नो रक्षा त गर्नै पर्छ नि होइन भन्ने मान्छेहरूको पनि हुनसक्छ। तर जब आफ्नो रक्षा गर्न नसक्ने के अर्को देशको रक्षा गर्ला, के जनताको रक्षा गर्ला, अथवा कसको चाहिँ उ गर्न सक्ला त, यो पनि हो। अन्त त त्यसरी नदिने हुनाले रक्षा गर्नै पर्छ, अरूले सुरक्षा गर्दैन भन्ने कुरा नि उहाँलाई अलिकति लाग्यो। उनीभन्दा अघि रक्षा मन्त्री कमरेड ईश्वर पोखरेल थिए, उहाँले तानिए। किन तानिए त? रक्षा मन्त्री ईश्वर पोखरेल प्रधान सेनापति टकराव आएपछि उनले ईश्वर पोखरेल तानिदिए, आफै रक्षा मन्त्री बने। अब रक्षा मन्त्रीसँग टक्कर लिएको नियममा हटाउनु पर्ने त प्रधान सेनापतिलाई हो, तर फेरि प्रधान सेनापतिलाई हटाउनु नहटाइकन ईश्वर पोखरेललाई चाहिँ हटाइदिएछ भनेपछि प्रधानमन्त्रीले चाहिँ अब उहाँले चाहिँ त्यसो गर्नुभएछ। अब के त्यो भएपछि समस्या समाधान त भएन होला पक्कै पनि, तर तैपनि पार्टीमा ठिकै भइरहेको छ। रक्षा मन्त्री ईश्वर पोखरेललाई हटाइदियो, हटाएको कारण भने प्रधानमन्त्री पदको रक्षा त भयो नि, नत्र भने उता प्रधान सेनापति हटाइदिएको भए प्रधानमन्त्री पद त जान्थ्यो। त्यस कारणले उहाँको रक्षा पनि भयो, रक्षा मन्त्री पनि हट्यो र प्रधान सेनापति पनि भयो। रक्षा मन्त्री त्यही त हो नि, आफू आफ्नो पद, परिवार, आफ्नो नातागोता, आफ्नो गुट रक्षा गर्नको लागि नै रक्षा मन्त्री बनिएको हो। यो कारणले चाहिँ उहाँलाई बधाई दिनुपर्छ नेपाली जनताले। उहाँ रक्षा मन्त्री, प्रधानमन्त्री त छँदै थियो, तर रक्षा मन्त्री भएको कारण उहाँलाई बधाई दिनुपर्छ हामीले। भनेपछि अब विभिन्न अन्तर्राष्ट्रिय स्तरमा कुरा गर्दाखेरि अब नेपाल, भारत, चाइना, अमेरिका हरेक हरेक देशहरूसँग चाहिँ सम्बन्ध त गाँस्यो गाँस्यो। अब उपहार त के पायो भन्दाखेरि नेपालले चाइनाबाट 8848 मिटर अग्लो हिमाललाई 0.86 बढाएर त्यही उपहार पाए। अरू त के पाए? नेपाली जनताले पाएको, अब हामीले पाएको भनेको त्यही हो। अब तपाईँलाई कस्तो लाग्छ होइन? अनि यसको सगरमाथाको उचाइ गर्दा पनि त चिन थियो, त्यसैले त्यो अब चिनमा, अब चिन र नेपालको दुवै मिलेर बनाउँदाखेरि, त्यो मिलाउँदाखेरि त्यो भएछ। चिनले नाप्दा पनि त्यति आयो, नेपालले नाप्दा पनि त्यति आयो। त्यो नै अब नेपालको लागि उपहार भयो, सगरमाथाको उचाइ यति हो भनेर। इन्डियाले त उपहार के दियो भन्दाखेरि अब त्यो त लेखाजोखा नै छैन। जे होस्, यो सरकार र प्रधानमन्त्री कालमा उपहार भनेको चाहिँ यति नै पाएको छ भन्ने मलाई लागिरहेको छ। सबैलाई कस्तो लाग्छ? अब राम्रो लाग्छ भने BBT news update, BBT official यो च्यानललाई साथ दिन नछोड्नु होला। अब सबैलाई माया लाग्छ भने कमेन्ट लाइकले सजाइदिनु होला। सबैलाई धन्यवाद, स्यालुट छ मेरो सम्पूर्णलाई। अनि बाबाई, हस्त।